यो मुसहर बस्तीको समस्याहरू जातीय भेदभावको छुवाछुतको समस्या, जग्गाहरूको समस्या, भूमिहीन हुनु, अर्काको जग्गामा हुनु, त्यो समस्या रहेको छ।
समयमा पानी पर्दिँदैन हैन, पानी पर्दैन भने उहाँहरू त अब कहाँ जानु त रोजगारी गर्न, त्यसपछि रोजगारी त लाग्दैन।
जलवायु परिवर्तनले सबैभन्दा बढी असर दलित तथा सीमान्तकृत समुदायमा परिरहेको छ। मधेसका दलित समुदाय जलवायु सङ्कट र सामाजिक बहिष्करणको दोहोरो मार खेपिरहेका छन्। यस समस्याको समाधानका लागि दलित लाइभ्स म्याटर ग्लोबल अलायन्सले ब्रिटिस काउन्सिलको सहकार्यमा स्थानीय तहमा कार्यरत युवा नागरिक सङ्घ संस्थाहरूलाई आह्वान गर्यो। सोही अनुरूप लुम्बिनी र मध्य प्रदेशका 20वटा जिल्लाबाट युवा छनौट गरियो।
नमस्कार, मेरो नाम मनोज राम हो। पिस फर दलित फाउन्डेसन नेपालको अध्यक्ष, दलित सामाजिक अभियन्ता, पर्सा जिल्ला हो। दलित समुदायको समस्या यो पर्सा जिल्लामा बढी गएर जाति भेदभाव छुवाछुत छ र अहिले यो जलवायु परिवर्तनको जुन असरहरू छन् अलि गएर व्यापक छ।
नमस्कार, म लक्ष्मी कुमारी महतो र म ओम प्रकाश महतो दिल्ली पर्यावरण संरक्षण प्रतिष्ठानको अध्यक्ष। अहिले चाहिँ हामी समुदायमा जलवायु परिवर्तनले जुन प्रभाव पार्छ त्यसको विषयमा चाहिँ हामी काम गर्दै आइरहेका छौँ।
मेरो नाम चाहिँ बबिता महरा, घर चाहिँ मेरो गोलबजार नगरपालिका 5 सिराहा र हाम्रो संस्थाको नाम चाहिँ दलित विकास मञ्च गोलबजार सिराहा। म दलित विकास मञ्च सिराहाको कोषाध्यक्षको रूपमा चाहिँ काम गरिरहेको छु।
यो मधेसमा मधेसी दलित महिलाहरू झन् चाहिँ पछाडि पारिएको छ, विभेद खेपिरहेको छ, हिंसा खेपिरहेको छ। त्यस अन्तर्गतमै चाहिँ यसलाई कसरी निर्मूल पार्ने, न्यायको लागि कसरी आवाज उठाउने भनेर विभिन्न कार्यक्रमहरू चाहिँ हाम्रो संस्थाले सञ्चालन गरिरहेको छ।
छनौट भएका युवालाई जलवायु न्याय र लैङ्गिक समावेशिताका विषयमा तालिम प्रदान गरियो। सँगसँगै स्थानीय स्तरमा विद्यमान समस्याहरूको पहिचान गर्दै जलवायु न्याय र लैङ्गिक समावेशिताका लागि सामुदायिक परियोजनाहरू तयार गरे र यी डिग्निटी डिफेन्डर्सहरूले आफ्नो गाउँपालिका तथा जिल्लामा विभिन्न कार्यक्रमहरू सञ्चालन गरे।
जलवायु परिवर्तनले सीमान्तकृत समुदायमा पर्ने असरको बारेमा त्यहाँ चाहिँ धेरै चिजहरू सिक्न पाएँ। हामी चाहिँ जलवायु परिवर्तन भन्छौँ तर एक्चुअलमा चाहिँ के हो हैन, कसरी हुँदो रहेछ जलवायु परिवर्तन, त्यसको वैज्ञानिक अर्थ चाहिँ के रहेछ भनेर त्यस्तो कुरा पनि थाहा पायौँ।
यो जलवायु परिवर्तनले परेका असर समुदायहरूलाई पनि समेटेर हामीहरू एउटा गाउँपालिका स्तरीय भेला गरेर सीमान्तकृत समुदाय तथा जलवायु न्यायको लागि दबाव समूह गठन गऱ्यौँ। युवाहरूको लागि नेतृत्व विकास तथा क्षमता विकास कार्यक्रम पनि गऱ्यौँ।
जलवायु परिवर्तन न्यायको लागि गठन समूह गरेका छौँ। त्यो हामी चाहिँ पोखरीको डिलमै बसेको बस्तीमा गएर चाहिँ गठन गऱ्यौँ र वार्ड अध्यक्षको चाहिँ सकारात्मक रिस्पोन्स देखियो। यहाँ उहाँले चाहिँ म बजेट छुट्याउन पनि तयार छु भनेर प्रतिज्ञा गर्नुभयो।
नेतृत्व विकास भएपछि समुदायलाई पहिचान गर्ने र समुदायका समस्यालाई स्थानीय तहसम्म पुर्याउन सक्ने क्षमताको विकास भएको छ।
संस्थाहरूसँगै मिटिङ राख्ने त्यहाँ पनि मैले कुरा राखेँ अनि मलाई धेरै खुसी लाग्यो। म त यति चाहिँ सिकेर चाहिँ आएको छु, आफूभन्दा ठुलो हुनुहुन्छ त्यही पनि समान गरेर दिदी चाहिँ भन्नुहुन्छ होइन। मैले चाहिँ त्यही मलाई धेरै खुसी लाग्छ, म चाहिँ त्यति चाहिँ बोल्नु पाएँ।
यस पहलले केही सकारात्मक परिवर्तन अवश्य ल्याएको छ, तर दलित तथा सीमान्तकृत समुदायको हक अधिकार सुनिश्चित गर्न अझ ठोस र दिगो कदम चाल्न तपाईँ, हामी सबैको सहकार्य अपरिहार्य छ।